भनेको बिस्तारै हतार गर्ने भयो।
राम्रोसँग गर्ने, सफा गर्ने।
हजुर, हुन्छ।
के हो साहुजी, जहिले पनि पसल बन्द बन्द, आज बल्ल भेट्यो। अनि आज भोलि के हो, चक्कर चलिरहेको छ कि?
होइन, यो भाइले के भन्छ?
बस्ने।
अनि के छ त बाबु? के कति कामले आएको?
के हुनु नि, घरको लागि झ्याल बनाउनु लिएको।
र कहिले चाहिने हो बाबुलाई? काम अलिक प्याकै छ।
आजै चाहियो।
काम गर्ने दुईजना मात्र छौँ हामी। कहिले चाहिने बाबु?
अब मिस्त्री मै हो होइन हजुर, अब काम प्याका प्याक छ। अब सकेसम्म हजुरलाई छिट्टै हामी बनाइदिउँला नि त।
अनि यहाँ के के सामानहरू बनाइन्छ? मेरो छोरीको बिहेको लागि पनि दराजहरू बनाउनु पर्ने थियो।
ए हुन्छ नि, मिलाएर बनाइदिउँला नि। मिस्त्री बाबु।
हजुर।
हामीले त्यो बनाउन भ्याउँछ र?
बनाउनु त भ्याउँछ, टाइम लाग्छ। अब हामी दुईजना मात्र छौँ, कुन डिजाइनको बनाउनु पर्ने देखाउनु पर्ने छ।
ए, हुन्छ। कस्तो बनाउने दराज, अनि त्यसपछि मूल्य पनि भनौँला।
त्यही अब सामान जस्तै, अब जस्तो सामान हाल्ने त्यस्तै अनुसारले मूल्य पनि अब फिक्स हुन्छ, रोज्नु।
अब कति जति लाग्छ होला?
बनाउनलाई त्यसको लागि त खै 2 हप्ता जति लाग्ला बाबु।
ओहो, फेरि सोध्ने कि के हो, आँखा फर्किने भयो त।
होइन बाबु, त्यो मिलाएर बनाउन अब मिस्त्रीसँग सल्लाह गर्छु कति दिन लाग्छ, अनि त्यसपछि बनाउँला।
मङ्सिर महिना लागिसक्यो, बिहे नजिक आइसक्यो, 2-3 दिन बाँकी छ, अलि छिटो गर्नु मिल्दैन?
म मिस्त्रीसँग सल्लाह गर्छु, अवश्य 2-3 दिनमै मैले बनाइदिन्छु। दराज र अब कस्तो डिजाइन, अब डिजाइन पहिला भन्नु पर्यो, त्यसपछि म बनाइदिउँला नि बाबुले, चिन्ता नलिनु।
ए हुन्छ नि त त्यसो भए।
मिस्त्री बाबु, उहाँको काम हामी सकिन्छ र 2-3 दिनमा?
हजुर। अब उहाँको लागि अब बिहेको लागि तुरुन्तै चाहिने रहेछ। अब अर्को काम चाहिँ बाँकी राखेर उहाँको लागि चाहिँ समस्याको हामीले समाधान गर्दै।
हेलो साहुजी, अनि आजभोलि त चिटिक्क परेर बस्नु भएको छ, अलि कसैको चक्करमा पर्नु भएको? कसैसँग आँखा फर्काउनु त भएको छैन नि?
कहाँ आँखा फर्काउनु, यो त सधैँ कपडा लाउँछु नि म। फर्निचरमा आउँदा कपडा लाएर आउनु पर्यो बाबु, चिटिक्क हुनु पर्यो, नत्र काम कसरी?
अब हाम्रो साहुजीले कपडा त सधैँ राम्रै लाउनुहुन्छ, न कसैसँग के चक्र चलेर हो कि झारीतिर जानुहुन्छ, त्यो चाहिँ कोही बेला शङ्का गर्छु। उहाँ खै दौडिनु त दौडिनुहुन्छ, अब त्यो चाहिँ एकचोटि बुझ्नुपर्छ।
मैले पनि सुन्नु त सुनेको, अब नयाँ नयाँ कपडा लगाएर यता बाटोतिर आउँदाखेरि आँखा फर्काएर हेर्नुहुन्छ कि क्या हो? साहुलाई देखेर त न मेरो चाहिँ आँखा फर्किने हो कि।
मेरो कुराहरू त यिनीहरूले थाहा हेर्छ के हो? ए बाबुले देखेको त्यो केटी, त्यो त पल्लो घरको त्यो मेरो दाईको छोरी के, भदैनी, आफ्नै मान्छे हो कि बाबु।
ए
होइन, मैले त्यस्तो काम त खासै गरेको छैन त। कुनै बेला यताउति त हेरिहाल्छ नि त। केसीहरूले के भन्ने सोध्नु पर्यो, केटाहरूले भन्नु सोध्नु पर्यो, त्यो शङ्का लिनु हुँदैन बाबु। यता अब त्यो बिस्तारै कुराहरू फेरि पछाडि सुन्छ नि त भाउजूहरूले।
होइन साहुजी, अस्ति तपाईँको पछाडि पछाडि हिँड्ने केटी चाहिँ को रहेछ? म यसो अनुमान गरेको, तर चिने जस्तो लागेको थियो। तपाईँ अलिक मलाई देखायो हल्का यस्तो नर्मली भएको देखेको, को रहेछ होइन?
हो नि।
कहाँ हुनु नि आफै, अस्ति भर्खर त मैले आँखा फर्काई फर्काई हेर्दाखेरि देखेको।
त्यतिखेर तिम्रो आँखा फर्केको होला नि त, त्यही भएर त नदेखेको।
हो, आँखा त
धेरै खायो कि के हो तिमीले?
खान त खाएको थिएन, अब हल्का फुल्का त चढाउनु परेको, यसो दान हुन्छ कि भनेर यसो हेरेको, बारीको काँधतिर आँखा फर्किबसेको रहेछ, त्यही भएर।
दिउँसै फर्काउनु भएको
दिउँसै फर्काउनु भएको।
कस्तो आँखा फर्किने गरी हेर्नु भएको?
अब साहुजी आँखा त फर्किहाल्यो, अब के गर्नु अब यस्तो अब हामी काम मजदुरी गर्ने मान्छे हो, अब काम नगरे अब मार मिल्दैन भन्छ। अब हजुरले पनि विचार गर्नुहोस्, अब हजुरको सेवामा छ हामी, हजुरले जे भन्नुहुन्छ त्यही हामी, तपाईँ आफ्नो निर्धक्क गर्नुहोस्, हामीलाई पनि सुख दुःख यस्तै हो। हजुरले अब पाल्नु भएकै जस्तै हो। हजुरले अब यस्तो गुण हामीलाई रोजगारी दिएको जस्तै लाग्छ हामीलाई। हामी अब दासी गरेर खाने मान्छे हो। हजुरको विचारमा के लाग्छ?
फेरि बाबु हो, अब त म बुढेसकाल भइसक्यो, अब काम गर्न पनि सकिँदैन। बाबु हो, अब काम गर्न पनि सकिँदैन, म पनि बुढेसकाल भइसक्यो, अब विदेश जाउँ उमेर गइसक्यो।
हजुर
अब यही सानो तिनो टहरो छ, यसमै फर्निचर चलाएर दुई चारजनालाई चाहिँ काम लाएर म पनि दुई पैसा लिएर काम गर्नेलाई पनि दिन्छु, अनि मिलेर काम गरेर यहीँ जीविकोपार्जन हामीले गर्नुपर्छ।
हजुर हुन्छ।
राम्ररी काम गर्ने, यताउति अब केही नगरौँ, काम गर्ने, खाने, बस्ने, त्यही त। अनि घर परिवारलाई पाल्नुपर्छ हामी बाबु।
कुरा त ठिकै हो साउजी, फेरि केटीसँग चक्कर चलेर बस्नु भयो भने आँखा फर्किन्छ नि फेरि।
कहाँ त्यस्तो हुन्छ बाबु, अब बुढेसकाल भइसक्यो, म कसरी केटीहरूसँग चक्कर गर्ने?
अनि अस्ति त हजुर तपाईँले चक्कर चलेको देख्दा उहाँको कानमा आँखा फर्केर उक्तानो थियो भन्नुहुन्छ हो?
त्यो आँखा फर्किने बेला देखा भए पो उसले, अब आँखा फर्केपछि मान्छे नै देखिँदैन, अनि त्यत्तिकै त्यो भन्यो के बाबुले।
अब भन्नुहुन्छ,
जोर आँखा फर्काएर हेरेको त अनि
ए, काम छैन, कहाँ छैन, कहाँ गन्ठन मात्र गरेर राख्ने? हँ, तिमीहरूको काम छैन? काम छैन? छिटो काम गर।
आँखा फर्केपछि मान्छे देख्छ त बाबु?
आँखा फर्केपछि देखिहाल्छ नि, आँखा चिम्लेर पो देख्दैन त, आँखा यस्तो फर्किएपछि त अनि देखिहाल्छ नि।
त्यो होइन बाबु, हामी चाहिँ अब यताउति घुम्दाखेरि कसैलाई देख्यो होला कि कुकुरलाई देख्यो कि बिरालोलाई देख्यो, फुत्त घारीतिर गएको हुनसक्छ,
कहाँ हुनु नि, कहाँ हुनु नि, मैले 100% तपाईँलाई नै देखेको हो कि
खरायो उफ्र्यो कि मान्छे उफ्र्यो कि, आँखा फर्केपछि के के देख्छ के के बाबुले?
होइन? काँधमा त तपाईँ नै उफ्रियो, मेरै आँखाले देखेको, स्वयं आँखा फर्की फर्की त हेरेको मैले। अनि
कहाँ फर्किने हो र बाबु?
त्यही भएर हजुरको हल्ला चलेको कारण त्यही होला।
हो,
ए त्यसो पो गाउँघरमा किन हल्ला चल्नु? त्यो काम गरे भए पो त्यो हल्ला चल्नु।
गाउँ अब सहरी क्षेत्र जस्तो हुँदैन, गाउँघरमा त एकैछिनमा हल्ला भइहाल्छ, अनि देश विदेश कता कता कुरोहरू जान्छ।
अब पहिलादेखि नै अब पल्लो घरे साउलीको छोरीसँग लसपस लागेको छ भनेर सुनेको त थियो, अनि लास्टमा त आँखा फर्किहाल्छ नि त्यो हिसाबले त।
त्यो पनि हल्ला थियो हजुरको।
त्यो त हल्ला मात्र चलाएको गाउँलेले बाबु, त्यो कहाँ हुन्छ र? अब आफन्तमा ल अङ्कल यो काम गरिदिनु त्यो काम गरिदिनु भन्न आउँछ, अनि त्यो त मैले जानै पर्छ त्यहाँ काम गर्न त बाबु। उसको कुनै किचन बिग्रिया हुन्छ, कुनै छिस्किने बिग्रिया हुन्छ, अब त्यो बनाउनु पर्छ। भत्केको कुरा बनाउने त हामी मिस्त्री हो नि बाबु।
हो हो, मैले के भने हजुर
यहाँ सुन्नु बाबु, अब म त साहुजी, अब काम दिन आउँछ, ल फन्ना यता आऊ, अब यो नाप्दे यो काम गर भन्छ उनीहरूले, त्यो जानै पर्यो। म बाबु टेप लिएर नाप्नु पर्यो, अब के के भत्किया छ बिग्रिया छ त्यो त ठोक्नु पर्यो। मैले हम्मर लगेर ठोक्ने अनि यताउति गर्ने, त्यही भएर देखा होला कि गाउँलेहरूले।
ए त्यसो पो कुनै के अरे हजुरलाई रिस गर्ने मान्छेहरू हुनसक्छ।
हो बाबु, हो, यस्तै हो। यो गाउँमा गरी खानै दिँदैन बाबु।
हो त्यस्तै।
तर 100% सही हो कि तपाईँले भनेको चाहिँ। यो किचन बिग्रिएको छ बनाउनु, भत्किएको ठाउँमा टाल्नु, त्यो चाहिँ एकदम राम्रो। तर बेला बेलामा आँखा फर्काउने कुरो आइरहेछ नि त।
त्यो त अब भन्नेले भन्छन्, आँखा फर्काउनेले फर्काउँछन्। अब हामी त्यो अरूको कुरा सुन्नु भएन। अब हामी राम्ररी काम गरेर उहाँको छोरीको बिहेको दराज अब समयमै बनाएर पठाउनु पर्छ है बाबु।
हुन्छ, दराज बनाएर हुन्छ। अब 2 दिन टाइम लाग्छ, 2 दिनभित्रमा उहाँको भइहाल्छ।
ए
ए काम छैन, काम छैन, कहाँ गन्ठन मात्र गरेर राख्ने? हँ, तिमीहरूको काम छैन? खासन् काम छैन, छिटो काम गर।
ल।
यस्तै हो बाबु, अब घरको मान्छे कराइहाल्छ। अब हामी चाहिँ काम गरौँ, ऊ बाबुलाई पनि समयमै
हुन्छ हजुर, भाउजूको
तिमीहरूलाई अब ज्यादै बोल्छ, अब प्यार प्यार बोल्छ। अब त्यही भएर हामी चाहिँ अब धेरै कुरा नगरौँ, काम गरौँ। अब आजलाई यति नै, अब भोलि काम गरौँ ल बाबु।
हुन्छ हजुर, तर भाउजूको गर्नुपर्छ, काम त देखाएकै हो।
यत्रो गरिसक्यो काम, अब के गर्नु त।
हजुर हुन्छ हजुर, म आज छिटो छ, भोलि बिहानै आउँछु।
हस् हस् बाबु, ल ल जाऊँ बाबु। अब हामी अब यसो पैसा सैसा लिएर टाकटुक काम गर्नु, हामी बनाएर चाहिँ ट्याङ्ग राख्छ, तुरुन्तै बनाइदिन्छ हामी है।
ल ल हुन्छ हजुर, पैसाको चिन्तै नगर्नु न।
ल उठौँ बाबु हामी, ल चिया सिया खाने बस्ने त्यही त हो नि।
ल ल तपाईँको लाग्यो।